थियो। वान्स अपन अ टाइम ऊ आफूलाई लोकतन्त्र ल्याउने सातौँ दल मात्रै होइन, त्यसमा एउटा थप दल छ, त्यो भनेको कान्तिपुर हो भनेर दाबी गर्थ्यो। त्यति मात्रै होइन, लार्जेस्ट सेलिङ पेपर पनि हो कान्तिपुर। कुनै समय यो पत्रिका दिनमा 3 लाखसम्म बिक्थ्यो र पैसा यसले एकदमै छाप्यो। र अर्को कुरो पनि म तपाईँलाई के भन्न चाहन्छु भने कान्तिपुरको जुन सिन्डिकेट छ, दादागिरी छ, परशुरामको बञ्चरो त्यतिखेर निस्तेज भएको छ जतिखेर रामको अवतार सुरु भएको छ भने जस्तै यिनले विगतमा गरेको एउटा कुकर्म जसको कारण उनी अहिले करापझ्याप हुने अवस्था आएर सम्भवतः तपाईँले यो न्युज अपलोड गर्दासम्म यदि कान्तिपुर ग्रुपका मालिक कैलाश सिरैया पक्राउ पर्यो भने पनि यसलाई आश्चर्यजनक रूपमा नलिनु होला। र कैलाश सिरैयाको अलिकति ट्र्याक रेकर्ड एन्ड हिस्ट्री तपाईँले बुझ्नुपर्छ। 2038 सालमा घाँसीराम माडवारीको छोराको रूपमा कैलाश सिरैयाले धनुषाबाट नागरिकता लिएका रहेछन्। उनलाई नागरिकता सिफारिस गर्ने भनेको चाहिँ हेमराज गेवालीजी। उनको बुवा घाँसीराम माडवारी अङ्गीकृत नागरिक थिए, तर उनी कसरी त्यतिखेरको ऐन र कानुन विपरीत वंशजको नागरिक भए भन्ने अजङ्गको प्रश्न त्यतिखेर आएको छ। अनि गजबको इन्ट्रेस्टिङ कुरा के छ भने
उहाँको नागरिकता नम्बर त्यो भिडाइ हेर्दा चाहिँ उहाँको नागरिकता भेटिन्न अरे, अरू कसैको नागरिकता भेटिन्छ।
भेटिन्न होइन, त्यो नम्बरमा अरू नागरिकता इस्यु भएको देखिन्छ। यसको कारणले त्यो गैर कानुनी हो भनेर सिधा सिधा देखिन्छ। त्यसकारण अब कैलाश सिरैयाको हकमा अहिले भन्दा उनलाई भगवान्ले जोगाउन सक्ने अवस्था पनि रहेन भनेर कतिपयले भनिरहेका छन्। हुन त रवि लामिछानेजीले म माथि व्यक्तिगत प्रतिशोध साध्नुभयो। मैले जब कान्तिपुर पब्लिकेसनको तर्फबाट लगातार रवि लामिछानेको दोहोरो नागरिकता, दोहोरो पासपोर्ट अनि उहाँको एक हिसाबले भन्नुपर्दा सहकारी ठगी भन्ने हिसाबले श्रृङ्खलाबद्ध रूपमा सिरिजकै रूपमा यो न्युज पब्लिकेसन गरिसकेपछि, यो न्युजलाई प्रकाशन प्रसारण गरिसकेपछि प्रतिशोध स्वरूप कान्तिपुर मिडिया ग्रुपका प्रमुख कैलाश सिरैयामाथि नागरिकताको डेमोकल्स तरबार उनको गर्दनमा तेर्स्याइयो भनेर पनि उनीहरूले भनेका छन्।
तपाईँलाई के लाग्छ रवि लामिछानेले, तपाईँले भन्नुभएको जस्तै यति बेला धेरैजनाले चाहिँ रवि लामिछानेले कान्तिपुरसँग प्रतिशोध साधे भन्न भनिराखेका छन्, यो साँच्चीकै प्रतिशोध हो कि यो संयोग हो कि के हो सर यो?
अनि कान्तिपुरले चाहिँ के माया गरेर चुम्माचाटी गरे हो र रवि लामिछानेलाई व्यक्तिगत स्तरमा उत्रिएर खुइल्याउन भुत्लाउन खोज्या होइन र? अनि अर्को कुरो के छ भने ल कान्तिपुरले एकछिनको लागि कान्तिपुरप्रति रवि लामिछाने अनुदार देखिए, असहिष्णु देखिए, व्यक्तिगत स्तरमै उनी उत्रिए र त्यही मानौँ त त्यसको लागि पनि त उनको कमजोरीहरू पर्याप्त छन् नि त उनी फस्ने। उनलाई कसैले फसाउनु पर्दैन, किनभने कान्तिपुर ग्रुपका मालिक कैलाश सिरैया जो कालान्तरमा आफूलाई किर्ते नागरिकता दिने हेमराज गेवालीको बिजनेस पार्टनर ठहरिए। सुरुमा नमस्ते कार्पेट यिनले सञ्चालन गर्थे र त्यो कार्पेट मुनि सुनको व्यापार पनि यिनले गर्थे भनेर प्रशस्त तथ्यहरू आएका छन्। र इन्ट्रेस्टिङ कुरा के भने हेमराज गेवाली 38 सालमा धनुषाको सिडिओ थिए। उनी कालान्तरमा पछि आएर भन्सार विभागको डिजी पनि भयो, डाइरेक्टर जनरल हुँदाखेरि मरिचमान सिंहको पालामा सुन काण्ड लाएर उनको जागिर खोसिएको रहेछ।
हजुर।
पछि कान्तिपुरमा सँगै यिनीहरूले सञ्चालन गरे, मरेर जानुभयो, उहाँप्रति श्रद्धाञ्जली। हेमराज गेवालीसँग छुट्टा बिन्दी भयो कैलाश सिरैयाको र उनले आफ्नो छुट्टै पत्रिका पनि सञ्चालन गरे, मिडिया ग्रुप सञ्चालन गरे भनिन्छ। त्यतिखेर 90 करोडको ठुलो पोको बोकेर हेमराज गेवाली कान्तिपुर पब्लिकेसनबाट आउट भएका थिए र कान्तिपुरको एकलौटी मालिकको रूपमा कैलाश सिरैया आए। कैलाश सिरैया कन्ट्रोभर्सीमा गाँसिएको भनेको चाहिँ एकजना अर्का विवादास्पद छविका प्रचण्डज्यूसँग निकट मानिने अजयराज सुमार्गीसँगको जग्गा काण्ड हो। त्यो जग्गा जस्तो कि एउटा तपाईँलाई थाहा छ, एउटा किता जग्गा कैलाश सिरैयासँग अजयराज सुमार्गीले किनेका रहेछन्। पछि त्यो जग्गाको भाउ ह्वात्तै बढ्यो अनि गोल्डन सेयर चाहन्थे रे उनी। त्यो जग्गा फिर्ता गर्न दबाब दिएपछि म फिर्ता गर्दिनँ भनेर उनले व्यापक मिडियाबाजी गरेको पनि तपाईँलाई थाहा छ। र जसरी राम अवतार सुरु भइसकेपछि परशुरामको वंशमा निस्तेज भयो गगन थापा, एउटा कुरा याद गर्नु होला, त्यति मात्रै होइन, यो लहर तान्दा पहरो गर्जिन्छ। अब के गगन थापामाथि पनि पक्राउ पुर्जी जारी हुन्छ त भनेर कतिपयले हेरिरहेका छन्। तपाईँलाई म सफा सफा भन्छु, आज नेपाली काङ्ग्रेसका सहमहामन्त्री सांसद हाम्रा मित्र पनि हुनुहुन्छ बद्री पाण्डेजीले आवाज बुलन्द गर्दै अब कान्तिपुरमा डिफेन्स त उहाँले गरिहाल्नुभयो, किनभने कान्तिपुर उहाँहरूको माउथ स्पिकर जस्तो पनि भएको छ। त्यहाँ उहाँले के उठाउनु भयो भने विदेशी एजेन्ट भनेर गगन थापामाथि लक्षित गरिएको जस्तै गरी उहाँले के कुरा गर्नुभयो भने गृहमन्त्रीज्यू विदेशी एजेन्ट देखाइदिनु पर्यो अनि पक्राउ गर्नु पर्यो भन्नुभयो। म के भन्छु भने अहम मम भन्नुहोस् न, को को विदेशी एजेन्ट हुनुहुन्छ?
अब स्पष्ट छ, हुन त मैले जे जे कुरा तपाईँको मिडिया मार्फत इन्कर्पोरेट गरेको थिएँ, जुन जुन कुरा उठाएको थिएँ, जस्तो मैले उठाएको कुरालाई रवि लामिछानेजीले पार्लियामेन्टमा एड्रेस गरे जस्तो पनि भयो। मैले के भनेको थिएँ, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले काम गरिरहेको कुरा जुलियन असान्जले प्रतिवेदन मार्फत खुलाएका छन्, विकिलिक्स मार्फत ती प्रतिवेदनहरू सबै लिक भएका छन् भनेको थिएँ। रवि लामिछानेजीले त्यही कुरा भन्नुभयो।
त्यो कुरामा पनि त प्रश्न उठ्यो नि सर, त्यो सान्दर्भिक रहेन, सुहाउँदो भएन। एउटा गृहमन्त्री जस्तो व्यक्तिले केटाकेटी जिस्केको जस्तो मैले मात्र हो र तैँले पनि यसो गरेको छस् भन्ने खालको उत्तर दियो भन्दा त्यो पनि कन्ट्रोभर्सियल भइराखेको बेला अब रवि लामिछानेलाई दोहोरो नागरिकता लगाउ के आरोप लगाउने मिडियामाथि उनले मेरो मात्र होइन तेरो पनि छ भन्न देखाउन खोज्नुले त यो त केटाकेटी खेलेको जस्तो भएन र?
होइन, अहिले हतार नगरौँ, सुन्नुहोस्। अब के गर्नुहुन्छ नेपालमा एकछिनको लागि त्यो प्रतिशोध नै सही, बदला नै सही, बार्गेनिङ नै सही, तर राम्रो काम होस् न, नजिर बसोस् न, सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा त्यो हो।
म मात्र नाङ्गै छु र तेरो पनि कुरी कुरी देखेको छ भन्ने जस्तो भएन र यो?
अब रवि लामिछाने गर्ने ठाउँमा हुनुहुन्छ, उहाँले केवल आरोप लगाउनु भयो र पुष्टि गर्नु भएन भने यी कुराहरूले उहाँलाई अलिकति समस्या पार्न सक्छन्। अब उहाँले जसरी गगन थापाको नामै नलिकन यी तथ्यहरू, मैले जे जे तथ्य राखेको थिएँ त्यही तथ्यको उहाँले खुलासा गर्नुभयो। जस्तो कि मैले के भनेको थिएँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा 15 करोडको ठेकी कोसेलीको कारोबार भएको छ भनेर मैले क्याटेगोरिकली स्पष्ट रूपमा भनेको थिएँ। त्यही कुरालाई उहाँले सदनमा बुलन्द आवाजका साथ उठाउनुभयो। त्यति मात्रै होइन, मैले त्रिचन्द्र क्याम्पसमा भएको उहाँ सोभियु सभापति हुँदा भएको बेरुजूको हिसाब किताब पनि चाहियो भनेर खोजेको थिएँ, उहाँले पनि त्यही कुरा खोज्नुभयो। त्यति मात्रै होइन, मैले तपाईँलाई के भनौँ भने बाख्रा पालनको ठाउँमा नक्कली किसान भनेर प्याक्टबाट गगन थापाजीले कृषि अनुसन्धान केन्द्रबाट 15 करोड जति अनुदान लिएर हाम पार्नुभयो, झ्वाम पार्नुभयो भनेर पनि मैले भनेको थिएँ। त्यस कारणले गर्दाखेरि मलाई एउटा कुरा याद आउँछ। हेलो,
बाबा छोडिदिनु, खेलोस्।
जस्तो कुनै समय एडमिरल माइक मुलियनले नेटोको सेना प्रमुखले अफगान मिसनमा हमिद कारजाईको विषयमा रोलिङ स्टोन भनेर उनलाई एक्सपोज गरेका थिए, तपाईँलाई थाहा छ। त्यसै गरी नेपालको राजनीतिमा रोलिङ स्टोन को को छन्, देशी विदेशी प्रतिक्रियावादीहरूको हात हातमा नाचेका षड्यन्त्रकारी को को छन्, यो विषयमा हिसाब किताब चाहियो। त्यसका जन्मकुण्डलीहरू पनि खोल्नुपर्छ। गृहमन्त्रीको चेयरबाट उहाँले त्यत्तिकै त भन्नुभएको छैन, उहाँ डेपुटी प्राइम मिनिस्टर
सुहाउँथ्यो त सर, संसदको रोस्टममा उभिएर एउटा गृहमन्त्रीले त्यो किसिमको आरोप लगाउन सुहाउँथ्यो? त्यो निर्लज्जपन भएन?
हुन त गगन थापाले एउटै पनि प्रश्नको सही जवाफ दिन सकेका छैनन्।
होइन, रवि लामिछानेले सही दिए त। तपाईँ अहिले रास्वपा निकट हुनुभएको छ, यति बेला सत्ता गठबन्धनमा एमाले पनि छ, त्यो हुनाले तपाईँको निकटता होला, त्यो ठिक छ।
होइन होइन, म निकट भन्दा पनि
तर जुन कुरा रवि लामिछानेले उठाए नि अघि भने जस्तो, मेरो मात्र होइन तेरो पनि कुरी कुरी देखियो भने जस्तो उनले भनेको त्यो मात्रै हो, सुहाउँथ्यो एउटा गृहमन्त्रीले त्यो भन्नलाई?
होइन होइन, एउटा कुरा के भने
उनीसँग प्रमाण थिए भने हातमा हतगडी लगाउन पर्थ्यो नि त, त्यो त हतगडीको चाबी त उनीसँग थिए।
अब हेर्दै जानुहोस् न, wait and see, watch and see, 2-4 दिन एक हप्ता कुरौँ, अब काम गर्नु होला, नतिजा ल्याउनु होला। अनि अर्को कुरा के छ भने मैले धेरै योभन्दा अगाडिका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीहरूसँग गगन थापाजीका यिनी विषयहरू मसिनोसँग उठाएर सप्रमाण कुरा गर्दा उहाँहरू के भन्नुहुन्थ्यो भने हिम्मत गर्न गाह्रो छ भन्नुहुन्थ्यो। किनभने आज पनि नेपाली काङ्ग्रेसका मानिसहरू जगरसेट भएर खुद गगन थापा पनि छाती ठोकेर के भनिरहेका छन् भने मलाई गिरफ्तार गरेर देखाउनु, म माथि अनुसन्धान गर्नु भन्नुहुन्छ। अब गगनजीलाई के थाहा छ भने उहाँलाई जसले संरक्षण गरेको छ इन्डो वेस्ट अर्थात् भारत पश्चिमा शक्ति केन्द्रलाई चलाउने यहाँ कसैको पनि दम छैन भन्ने उहाँलाई लागेको छ। तर दिनदशा बिग्रियो भने नि तपाईँले गरेका जम्मै गडबडी पापहरू कराउँछ। मलाई लाग्छ गगन थापा पनि पतनको डिलमा उभिसकेका छन्। उनीमाथि पनि अब मुटु नभएको मानिसको रूपमा यदि जिउ ज्यान छाडेर अगाडि बढेको भने रवि लामिछानेजीले छानबिन गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। हुन त कतिपयले दुवैको शक्ति केन्द्र माइबाप एकै हो भनेर पनि भनिरहेका छन्। मलाई थाहा छैन यो गाँड कराकर भुँडी फोराफोर कहाँ गएर टुङ्गिन्छ। नेकपा एमालेका सर्वश्री श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि स्पष्ट रूपमा रवि लामिछानेजी तपाईँ सत्कर्मका साथ अगाडि बढ्नुहोस्, हाम्रो साथ सपोर्ट रहन्छ भनेर भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हेर्दै जाउँ, let's see. र अर्को महत्त्वपूर्ण कुरा के हो भने ल रवि लामिछाने सहकारी काण्डमा दोषी छन् भने उनलाई सजाय दिने, यो फौजदारी केस चलाउने अधिकार गगनमा पनि छ। गएर चलाए हुन्छ नि केस, किन तपाईँ संसदमा डोक्रिनुहुन्छ, उफ्रिनुहुन्छ? त्यसैले मैले भन्न खोजेको के भने यो गाँड कोराकर भुँडी फोराफोर एकअर्काको भडास उतार्ने कुरोले कहिलेकाहीँ सकारात्मक परिणाम पनि दिन सक्छ। Wait and see.
Kailash सिरोहियातिरै फर्केँ सर। अब कैलाश सिरोहियामाथि पक्राउ पुर्जी त जारी भयो, योभन्दा अगाडि पनि पक्राउ पुर्जी जारी भएको धेरैलाई रवि लामिछानेले आँखा अगाडिबाटै छोडेको कुराहरू लक्ष्मी महतो कोइरी लगायतका विभिन्न व्यक्तिहरूमा देखिसकेको छ। अब यति बेला जो यो व्यक्ति अहिले कैलाश सिरोहिया कान्तिपुर मिडिया ग्रुपका सञ्चालक छ, उनीमाथि पक्राउ पुर्जी जारी गर्नु पनि कतै उनको मान मर्दन गर्नको लागि, उनीलाई एउटा सेपमा ल्याउनको निम्ति, आफ्नो विरोधी भयो भनेर उसलाई सेपमा ल्याउन तर्साउनको निम्ति गरेको हो कि भन्ने प्रश्न पनि त उठ्ला नि। के होला यो चाहिँ?
यो होइन, यो कुरा यस्तो 2-4 दिनमा छर्लङ्गै थाहा हुन्छ।
यो प्रश्न उठिसकेको छ क्या सर?
हुन त यो मेरो 15 लाख पर्ने रोलेक्स घडी त होइन, तर हिजो फ्याङ्लो झोला बोकेर आएर ओखलढुङ्गाबाट झरेका एक चरिनाङ्गा मान्छे आज करोडौँमा खेल्छन्, अरबौँको कुरा गर्छन् र महँगो रोलेक्स घडी देखाउँछन्। त्यो घडीको विषयमा पनि पार्लियामेन्टमा प्रश्न उठ्छ। म त्यतातिर जान चाहन्न। तपाईँलाई स्पष्ट रूपमा भन्छु, टेराबिक्समा बदमासी गर्ने अथवा राष्ट्रिय भाउजू राष्ट्रिय दाजुको एकलौता सन्तान जयवीर सिंह देउवाको नाउँमा अहिलेको मूल्याङ्कनमा करिब 84 रोपनी 1 अरब पर्ने जग्गा देखियो। त्यसको स्रोत के हो? यो विषयमा कहिले गगन थापाले सोधेका छन्, प्रश्न उठाएका छन्। हो, यो अमूल्य प्रश्न र जहाँसम्म मलाई लाग्छ रवि लामिछाने होइन, होइन, सुहाउने नसुहाउने छुट्टै कुरा हो, म गृहमन्त्री होइन नि त।
यो सुहाउँछ र सर, तपाईँ जस्तो व्यक्तिले त्यो भन्नु सुहाउँछ र? यदि राजनीतिलाई स्थापित गर्छु, राजनीतिमा परिवर्तन ल्याउँछु भन्ने तपाईँ जस्तोले देउवाले भ्रष्टाचार गरे मलाई पनि त्यो छुट पाउनुपर्छ भन्ने जस्तो, हाम्रो पार्टीले पनि पाउनुपर्छ, रवि लामिछानेले पाउनुपर्छ भन्ने जस्तो आशय देखियो नि पुण्य सर तपाईँको त।
होइन, छुट पाउनुपर्छ कहिले पनि त्यो भनेको छैन। होइन, म रवि लामिछानेजीले के भन्नुहुन्छ त्यसको 100% ठेका लिन सक्दिनँ।
अहिले तपाईँको आशय पनि त्यही देखियो क्या पुण्य सर,
होइन, मेरो के आशय त्यस्तो हुन्छ, तपाईँले गलत इन्टरप्रिटेसन गरिरहनु भएको छ।
जयवीर सिंहको नाममा यति जग्गा छ भन्नुभयो।
होइन, मैले त्यसको मतलब।